Are watching BMHD Television.
ॐ शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। नमस्कार। BMHD टेलिभिजनको प्रभातकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2076 साल आषाढ 13 गते शुक्रबार, तदनुसार सन् 2019 जुन 28 तारिक आषाढ कृष्ण पक्ष एकादशी तिथि, अश्विनी नक्षत्र, सुकर्मा योग, बवकरण, आनन्दादि योगमा वज्रयोग। आज चन्द्रमा मेष राशिमा रहने हुँदा पूर्व दिशा र उत्तर दिशाको यात्रा सफल हुने देखिन्छ। दर्शकवृन्द, आज बिहान 10:30 बजेदेखि 12 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै पनि नयाँ काम सुरु नगर्नुहोला, यात्रा पनि नगर्नुहोला। आज स्मार्तहरूको एकादशी व्रत। दर्शकवृन्द, मानव जीवनको परिपूर्णताको लागि विभिन्न प्रकारको चाहिँ ज्ञानहरू, शास्त्रहरूको निचोड, शास्त्रहरूको चिन्तन, दार्शनिक पक्षलाई विचार गरेर आफ्नो जीवनमा उतार्नु पर्ने हुन्छ दर्शकवृन्द। त्यसैले जीवन एक प्रकारको चाहिँ उद्बोधनतर्फ अग्रसर भइराखोस् भन्नका लागि विशिष्ट साधु सन्त महात्माहरूको मुखारविन्दबाट गरिएको प्रवचनहरू श्रवण गर्नु अति आवश्यक हुन्छ हाम्रा लागि। तसर्थ लागौँ उद्बोधनात्मक प्रवचनतर्फ।
मायाको रजोगुणको कारणले जीव बन्यो, अल्पज्ञ बन्यो बिचरा। रजोगुण चञ्चल हुन्छ, रजोगुणी मान्छे चञ्चल हुन्छन्, यताउति हेरिरहन्छन्, धैर्य लिएर बस्न सक्दैन, त्यस कारणले ज्ञान पनि हुँदैन, किसिर पिसिरैमा मरेर जान्छ। त्यस कारणले तमोगुण भएको हुनाले तमोगुणमा ज्ञानको शून्यता छ। ईश्वरको उपाधि सत्वगुण भएको हुनाले ऊ सर्वज्ञ भयो, मायाको सत्वगुण भएको हुनाले, या उसको रजोगुणयुक्त माया भएको हुनाले ऊ अल्पज्ञ भयो, तमोगुणयुक्त माया भएको हुनाले केही पनि नजान्ने भयो। ल, ईश्वर सर्वज्ञ, जीव अल्पज्ञ, जड जगत केही पनि नजान्ने, यो सब मायाको तारतम्यले भइरहेको। अब हिजोको प्रसङ्गमा मैले बताएको थिएँ मायाको लक्षण के हो त? अज्ञान भन्नु माया भन्नु एउटै हो। अज्ञान अथवा मायाको लक्षण के हो त भन्दाखेरि सदसद्भ्याम अनिर्वचनीय ज्ञान विरोधी भावहरू, बस यति कुरो हो। जसलाई हामी सद्रूपले पनि निर्वचन गर्न सक्दैनौँ, असद्रूपले पनि निर्वचन गर्न सक्दैनौँ। सदसद्भ्याम अनिर्वचनीय किन गर्न सक्दैनौँ? एउटा फार्मुला, जस्तो गणितको फार्मुला हुन्छ नि, त्यसै गरी दर्शनको पनि फार्मुला हुन्छ, याद गरिराख। मायालाई किन सद्रूपले निरूपण गर्न सक्दैनौँ अथवा असद्रूपले निरूपण? असचेत न प्रतीयत, यो फार्मुला हो। माया बाँझीको छोरो जस्तो भएको भए त्यसको प्रतीति हुनु नपर्ने, असचेत न प्रतीयत। सतचेत न बाध्यत, यदि सत यसलाई भनौँ भने यसको बाध हुनु नपर्ने। ब्रह्मज्ञान हुनुभन्दा पहिले यसले भडा संसार देखाइ खडा गरेर देखाइदिने, ब्रह्ममा संसार देखाइदिएकी छे, यसलाई असत त भन्नु मिल्दैन, किनभने असत वस्तुबाट कुनै काम हुँदैन। यसबाट त काम भइरहेको छ, संसारको उत्पत्ति भइरहेको छ, पालन भइरहेको छ, संहार भइरहेको छ। ब्रह्म निठल्लो केही गर्न सक्दैन। यही मायाको कारणले ब्रह्मले संसारको सृष्टि गर्छ, यही मायाको सहारा लिएर ब्रह्मले संसारको पालन गर्छ, यही मायाको सहारा लिएर ब्रह्मले संहार गर्छ। यतो वा इमानि भूतानि जायन्ते, जो शक्ति ब्रह्ममा आएको छ मायाको कारणले आइरहेको छ भनेपछि यो बाँझीको छोरो जस्तो यो माया त अवश्य होइन होला। अब सत भनौँ भने ब्रह्मज्ञानोत्तर कालमा यसको नाम निशाना गन्ध पनि केही फला पर्नेवाला छैन, याद गरिराख।
त्यस कारणले यो फार्मुला यहाँ घट्यो। असचेत नप्रतीयेत, यसलाई असत भएको भए, भान्जीको छोरो जस्तो असत भएको भए। अब एउटा म तिमीहरूलाई प्रसङ्गवशात एउटा कुरा म बताउँछु। अद्वैत सिद्धिकार मधुसूदन सरस्वतीले अद्वैत सिद्धिको प्रारम्भमा यो कुरा बताउनु भएको छ। प्रतिज्ञा वाक्य, विप्रतिपत्ति वाक्य जब उठाउनुहुन्छ अद्वैत सिद्धिमा मधुसूदन सरस्वती ठुला दार्शनिक विद्वान र उनीहरूले के देखाउनु भएको छ भन्दाखेरि चाहिँ तिनवटा पदार्थहरू छन्, एउटा सत छ, एउटा असत छ, एउटा मिथ्या छ। यो बडा बुझ्नुपर्ने हो। वेदान्तीहरूले घिस्री पिस्री गरेर जम्मै खिचडी गरेर बुझ्छ। ल विद्यार्थीहरू आज मौकामा चौका हानिहाल। सत भने के हो? ल म रटाउँछु, तिमीहरू रट। सत भनेको त्यो हो, सत भनेको त्यो हो जो छ, छ देखिँदैन भन्, सत छ देखिँदैन, ठिक छ। देखिन्छ छैन मिथ्या भन्, देखिन्छ छैन मिथ्या, मिथ्या हो। फेरि असत पनि छ, जो छँदा पनि छैन, छैन, देखिँदा पनि देखिँदैन, त्यो असत हो। आत्मा छ तर देखिँदैन। आत्मा देखियो भने उसको इज्जतै जान्छ, याद गरिरह। नै द्रष्टुर दृष्टेर विपरिलोपो विद्यते अविनाशित्वा। जो द्रष्टा हो कसरी दृश्य हुन्छ? देखिनु भनेको दृश्य भावमा झर्नु। आत्मा त द्रष्टा छ तर देखिँदैन, देखिनु उसको स्वभाव होइन, कसरी? ऊ त द्रष्टा हो। यसले आत्मा के हो? सत हो, जो छ देखिँदैन। यो संसार कस्तो छ त भन्दाखेरि देखिन्छ छैन। अब हेर, अब यसमा मिथ्या र असतमा भिन्नता तिमीहरूलाई म बताउँछु, सुन। असत भनेको त्यो वस्तु हो जो नभएर देखिँदैन। के असत भनेको त्यो पदार्थ हो जो नभएर देखिँदैन, जो नभएर देखिँदैन त्यो असत हो। जो नभएर देखिन्छ त्यो मिथ्या हो। अब एउटा कुरा सुन तिमीहरू, नहुनु दुइटैमा बराबर छ। मिथ्या र असतमा नहुनु दुइटैमा बराबर छ। जसरी बाजीको छोरो छैन त्यसै गरी संसार पनि छैन। बाजीको छोरो चाहिँ नभएर नदेखिएको हो, संसार चाहिँ देखिएर नभएको, नभएको नभएको दुइटैमा जोड। यसरी बुझ्न पर्छ मिथ्या र असतमा भिन्नता, डिफरेन्स बिट्विन मिथ्या होइन असत। नहुनु दुइटैमा बराबर छ, एउटा नभएर नदेखेको, एउटा देखिएर नभएको। यो संसार इन्द्रजाल हो नि, इन्द्रजाल। इन्द्रजाल भनेको इन्द्रले रचेको जाल। जब राजा पृथ्वी एकचोटि यज्ञ गर्न लागेका थिए, त्यस बखतमा राजा इन्द्रलाई डर भयो, पृथ्वीले अब मभन्दा माथि जाने, पृथ्वी मभन्दा माथि जाने भए अब पृथ्वीले मेरो राज्य अपहरण गर्लान् भनेर अनि विभिन्न रूप रङ्ग लिएर उनले चाहिँ घोडा हरण गरेका थिए। त्यस कारणले इन्द्र चलाक, इन्द्रको जाल, इन्द्रजाल भनेको मतलब संसार पनि इन्द्रको जाल जस्तो। वास्तवमा इन्द्रजाल शब्दको अर्थ जादुगरको खेललाई इन्द्रजाल भन्छ। ल त्यसमा रूढ छ। इन्द्रजाल भनेको के हो? जादुगरको खेल। जादुगरले खेल देखाउँछ, देखिन्छ, तर त्यसको टुङ्गो लाग्नेवाला छैन। एकचोटि म बनारसबाट दिल्ली जाँदै थिएँ, लखनऊ भएर जानुपर्छ गाडी, लखनऊ भएर 4 घन्टा त्यहाँ गाडी लेट भइदियो। एक दुईजना साथीहरू थिए, अब कसरी समय बिताउने, समय बिताउनु त बडा गाह्रो पर्यो। अनि एउटा मेरो साथीले के भन्यो भने, हेर भाइ रामानन्द, अब 4 घन्टा यहाँ बसेर केही छैन, लखनऊ हो, लखनऊमा यहाँ एउटा हेर्ने ठाउँ छ, के भन्दा भुलभुलैया, त 8 रुपियाँ इन्डियन रुपियाँ 8 रुपियाँ आइसी तिरेर हामी त्यहाँ गयौँ भुलभुलैया हेर्नका लागि। 3 घन्टाको टाइम हुन्छ, 3 घन्टासम्म त्यहाँ हामीले हेऱ्यौँ भुलभुलैया, केही बुझ्या भए माध्यम हेर कहाँबाट सुरु हुन्छ, कहाँ गएर टुङ्गन्छ, हेर्दाखेरि रमाइलो लाग्छ, तर के हो कहाँबाट सुरु हो, त्यही भुलभुलैया। यो संसार भनेको भुलभुलैया हो, भुलभुलैया। लख भने के यो संसार भने के? लखनऊको भुलभुलैया। ल भन, संसार के हो? अब पास गरिदिएँ मैले त, यो संसार भनेको लखनऊको भुलभुलैया हो।
अब यहाँ जो बेकुब छन्, जसको विवेकको उदय छैन, जसले गुरुको महत्त्व बुझेका छैनन्, शास्त्रको महत्त्व बुझेका छैनन्, जो अहङ्कारले चूर्ण भएर बसेका छन्, तिनीहरू कसरी जाने? गुरुको अगाडि जानै सक्दैन। अहङ्कारमा धक्का लागिहाल्छ। शास्त्र पढ्ने त्यो प्रारब्धै छैन, कुडा कचडा लटर पटर त्यो पढ्छ। यो भुलभुलैमा जसरी जन्मन्छ त्यही मरेर जान्छ। Without understanding anything you will go. अब समझदारले यसरी बुझ्छ यो भुलभुलैया। लक्ष्मीप्रसादले त्यही भने, निशा समान, निशा भनेको अन्धकार हो, रात। अब यहाँ गीतामा पनि भगवानले भन्नुभयो, या निशा सर्वभूतानां तस्यां जागर्ति संयमी, यस्यां जाग्रति भूतानि सा निशा पश्यतो मुने। तमो रूपा पनि भनेको छ ऋग्वेदमा, मायालाई तमो रूपा भनेको छ। तमो भनेको अन्धकार, निशा पटक्कै केही थाहा हुन्न। अमावास्याको अन्धकारमा के हुने? नाक ठोकिन्छ, अर्को मान्छे उताबाट आएको छ, त्यो नाक ठोकिन्छ, देखिँदैन। यही हो संसार भने, त्यही भुल भुलैया। त्यहाँ भगवान्ले के भन्नुभयो भनेदेखि चाहिँ यो ब्रह्म ज्ञानको जो मार्ग हो, ब्रह्म सद्रूप छ, चिदरूप छ, आनन्द रूप छ, तिम्रो स्वरूप पनि सतचित आनन्द हो भनेर भन्छन् नि ब्रह्मज्ञानीहरू, सिकाउँछन्, प्रवचन गर्छन्। यो संसार मिथ्या हो, एक्लै आएको थियो, एक्लै जानु छ, केही ल्या थिएन, केही लैजानु छैन भनेर सन्यासीहरू, योगीहरू उनीहरू संसारीहरूलाई उपदेश गर्छन् रे। र उनीहरू चाहिँ उनीहरूलाई समझमा आउँदै के भन्या होला, यो भएको संसार छैन रे। उनीहरूले के तर्क गर्नु थाहा छ? संसारी भेडा बाख्रा भएको संसार देखेको कुरा चाहिँ छैन रे, नभएको कुरा चाहिँ छ रे। खा, हामीले त्यस्तो जोगीको प्रवचन हामीलाई चाहिएको छैन। हाम्री श्रीमती छिन्, हाम्रो श्रीमतीलाई छैन भने यो जोगी को हो? हाम्रो श्रीमानलाई छैन भने यो जोगी को हो? हाम्रो घर, हाम्रो मोटर, हाम्रो मोटरसाइकल, मेरा बाबे, हाम्रो सम्धि, हाम्री सम्धिनी, बगैँचामा लागेको कटहरलाई छैन भने यो जोगी को हो भनेर जोगीको प्रवचन सुन्दैनन्। ल क्या रमाइलो, या त्यसै त भन्छ नि गृहस्थहरू, जोगी या कान या निशा सर्वभूतानां दिएको बुद्धि, कुइया बुद्धि, जोगी या निशा सर्वभूतानां तस्यां जागर्ति संयमी भने। यो संसार भनेको जोगीदेखि भैँसी डरा, भैँसीदेखि जोगी डरा। किन ब्रह्मज्ञानीको कुरा त्यो बुद्धुलाई कहाँबाट समझमा आउने? उसलाई विवेकै छैन, त्यो प्रारब्धै छैन, त्यो पुण्यै लिएर आएको छैन, त कसरी बुझ्छ त्यसले? अनि त्यो कुरा गर्यो भने उसलाई त्यो जान्दैन, अनि मुन्टो बटार्छ। हामीहरूको प्रवचनमा मान्छे नआउनुमा कारण यही छ, हामी ढ्याङ ढ्याङ वज्र प्रहार गरिदिन्छौँ, है भेडा बाख्रा जसो भएर संसारमा के अल्मलिया छ, यो संसार नभएको हो भनेर भन्छौँ, त्यसलाई जान्दैन अनि गाली गर्दैन। त्यस कारणले किन बुझ्नु छैन, यो यसको खुल्न पर्छ त्यो कुरो बुझ्नलाई। वेदान्त भनेको विचारको मार्ग हो। हेर, यो बुद्धुले बुझ्दैन, यो नामै बुद्धु, त्यो के बुझ्छ त्यसले? यो त ज्ञान योगेन साङ्ख्यान, यो त विचार मार्ग हो। तिनीहरूले बुझ्छन्, फ्याट्टै बुझ्छन् तिनीहरूले। कसैको पुण्य रहेछ, अन्तःकरण शुद्ध रहेछ, बढिया गुरु फेला पार्यो, प्रेमले उपदेश गर्यो भने झ्याप्पै बुझिहाल्छ र कल्याण पनि भइहाल्छ। जसको त्यो प्रारब्ध बढिया छैन, पुण्य छैन, अनि नाना तर्क गरेर कुडा कचडा गरेर अनि खालि दोष दर्शन एकपछि अर्को दोष दर्शन गरेर बनारसको साँडे जस्तो भएर मरेर जान्छ। याद गरी। त्यस कारणले ज्ञान विरोधी पनि भनेको छ यसलाई। के भन्नु खोज्यो? जसरी भगवान सूर्यको उदय भएपछि रातको अन्धकार भाग्छ कि भाग्दैन भन? रातको अन्धकार भाग्छ। यहाँ राति अन्धकार थियो, सूर्यको प्रकाश थिएन। अहिले सूर्यको प्रकाश छ, रातको अन्धकार छैन भने जस्तै जब तिमीले गुरुबाट, श्रोत्रिय ब्राह्मण गुरुबाट श्रद्धापूर्वक जब तिमीले तत्त्वमसी महावाक्यको श्रवण गर्छौ, त्यसपछि तिमीलाई म ब्रह्म हुँ भन्ने ज्ञान हुन्छ। त्यही ज्ञान हो प्रकाश। त्यसले यो अन्धकारलाई नष्ट गरिदिन्छ, अज्ञानलाई नष्ट गरिदिन्छ। त्यस कारणले ज्ञान विरोधी, ज्ञान भएपछि नष्ट हुने भएको हुनाले ज्ञान विरोधी भने। मधुसूदन सरस्वतीले अद्वैत सिद्धिमा यो कुरा लेख्नु भएको छ, सूर्यकान्तमुपारूढं न्यायं सर्वत्र योजये। यसको तात्पर्य के भनेदेखि सूर्यकान्त मणि भनेको आतिशी सिसा। यो कुरा बुझिराख, बडा राम्रो नाम छ सूर्यकान्त मणि भनेको आतिशी सिसा। जस्तो आतिशी सिसा, जस्तो तिम्रो घरको छाना छ नि, घरको छानामा त्यो आतिशी सिसा यी ठ्याक्कै ठोक्दियो भने त त्यहाँ आगो पर्दैन। अलिकति यति माथि लगेर घरको छानामा आतिशी सिसा यसो त्यहाँ तिमीले राखिदियो भनेदेखि त्यहाँ सूर्यको प्रकाश पर्यो, आतिशी सिसामा पर्यो भने त्यहाँ आगो लाग्छ। पुसको सूर्यको प्रकाश छ, पुसको ठन्डी, सूर्यको प्रकाश धेरै छँदा पनि छैन, तर आतिशी सिसा लगाएर त्यहाँ राख्यो भनेदेखि त्यहाँ सूर्यको प्रकाश पर्यो भनेदेखि त्यहाँ झोपडी जल्छ। त्यही भन्नु खोजेँ। अब दिल्लीतिर जाऊ, आगरातिर जाऊ, मद्रासतिर जाऊ, 50-52 डिग्रीसम्म गर्मी हुन्छ, तैपनि त्यो सुकुम्बासीको झोपडीमा आगो त लाग्दैन नि। पुसको आगो, पुसको सूर्य आतिशी सिसामाथि सर्यो भने आगो लाग्ने। ग्रीष्म ऋतुको सूर्य ले चाहिँ झोपडी, सुकुम्बासीको झोपडी नजलाउने के हो त भनेर भन्दाखेरि उपाधि खोज्यो। भगवान् सूर्यले पनि उपाधि खोज्नुभयो भने जस्तै एउटा दृष्टान्त हो। दृष्टान्तमा के छ भनेदेखि स्वरूपभूत ज्ञानको र अज्ञानको विरोध छैन। स्वरूपभूत ज्ञान भनेको मतलब ब्रह्मरूप ज्ञान हो। हात्तीमा पनि त्यही ज्ञान छ, चाण्डालमा पनि त्यही छ, गाईमा पनि त्यही छ। गीतामा भगवान्ले भन्नुभयो विद्या विनयले सम्पन्न ब्राह्मण पनि त्यही ज्ञान छ। विद्या विनय सम्पन्ने ब्राह्मणे गविहस्तिनि सुनि चैव स्वपाके च पण्डिता समदर्शिन। कोमलनाथ के भन्छ? गाई हात्ती र चाण्डाल कुत्ता सर्वज्ञ बाहुन ज्ञानीका दृष्टिमा एकै ठहर छन्। बुझ अर्जुनको मतलब के हो? यो ज्ञान भनेर वृत्तिरूप ज्ञानलाई लिन खोजेको होइन, स्वरूपभूत ज्ञान संवित भनेर जो वेदान्त दर्शनले तन्त्रले जसलाई भनेको छ त्यो संवित हो। नो देति नास्तमित्येका संविदेशा स्वयं प्रभा, जो संवित हो सम्यक व्यक्ति घटपटादि पदार्थान या सा संवित सम उपसर्ग विद्धातु कुई प्रत्यय संवित भनेको ब्रह्मरूप ज्ञान, जसको आदि पनि छैन अन्त्य पनि छैन, त्यो सबै मुक्त छन्। यो दृष्टिले विचार गर्ने हो भने सुँगुर, कुकुर, गधा, ऊँट जम्मै ब्रह्मरूप हुन्। किन के अरे ब्रह्मादेखि भुसुनासम्म भगवान टम्म भन्छ नि, कविहरू पनि भन्छन् भगवान टम्म, भुसुनादेखि ब्रह्मासम्म त्यो ब्रह्म तत्त्व छ। तर त्यसो भए जसरी एउटा मनुष्य वेदान्त श्रवण गरेर मुक्त हुन्छ, हात्ती किन मुक्त हुँदैन त भनेर भन्दाखेरि हात्ती ब्रह्म त हो, तर ब्रह्मको ज्ञान नभएको हुनाले मुक्त नभएको। मनुष्य पनि ब्रह्म हो, तर ब्रह्म ज्ञान गर्ने क्षमता उसमा भएको हुनाले ब्रह्मको ज्ञान गरेर ऊ मुक्त हुन्छ। हात्ती मुक्त हुँदैन, ऊ त ब्रह्म हो, सुनु पनि ब्रह्म हो, त्यो कमिलो पनि ब्रह्म हो, तर त्यो ब्रह्म ज्ञान गर्ने, वेदान्तको श्रवण मनन निध्यासन गर्ने, वेद पढ्ने, वेदान्तको अध्ययन गर्ने, वेदले बतायो कर्म गर्ने, कर्मको फल परमात्मालाई अर्पण गर्ने, भगवान्लाई खुसी गराउने, अनेन मत्कृतेन कर्मणा परमात्मा प्रियताम न मम भने मनुष्य कति भाग्यशाली छ यार। खानालाई मात्रै जन्मिया हो र मनुष्य धेरै काम गर्नलाई जन्मिएको हेर भाइ। बाँदरले कोही उन्नति गर्दैन, उनीहरूको सभा सोसाइटीले केही काम गर्दैन, मनुष्यले जे पनि गर्छ। यता ठुल्ठुला वैज्ञानिक मनुष्य नै भएका छन्, ब्रह्मज्ञानी मनुष्य नै भएका छन्। मैले भन्ने गरेको छु, यो मनुष्य जीवन त कस्तो छ भने दिल्लीको जङ्सन, रेलवे जङ्सन जस्तो हो। दिल्लीको जङ्सनबाट गाडी जुनसुकै प्रान्तमा गए जस्तो यहाँ आएपछि तिमीले जे पनि उन्नति गर्न सक्छौ, तर तिमीले यो मनुष्य जीवनको महत्तालाई बुझ्नु पर्यो। यो कति महत्त्वपूर्ण छ भन्ने कुरो बुझेपछि मान्छे ठकठाक गर्दैन, मोबाइलमा सिनेमा पनि हेर्दैन, पढ्छ, पढ्या पढे। पहिले पहिले पण्डितहरू टुप्पी बाँधेर पढ्थे अरे, टुप्पी बाँधेर पढेर ठुल्ठुला विद्वान भए। कुलचन्द्र गौतम टुप्पी बाँधेर पढेर विद्वान भए। शोभनाथ सिगदेल, नयराज पन्त जम्मै टुप्पी बाँधेर निन्द्रा लाग्छ, टुप्पी बाँधिसकेपछि झ्वाट्ट हुन्छ, फेरि बिउज्यो, फेरि पढो, त पढेर भएको हो। ब्रह्मज्ञानको क्षेत्रमा त्यसै गरी मान्छेले काम गर्न सक्छ। राजनीतिको क्षेत्रमा आफू कार्ल मार्क्स जस्तो मान्छे बन्न सक्छ।
राजनीतिको क्षेत्रमा उसले गर्ने हो भने सारा जे पनि गर्न सक्छ मान्छेले, याद गरिराख। तर त्यो के भने विवेकको उदय गर्नुपर्छ। मैले हिजोको प्रसङ्गमा बताएको थिएँ त्यो मायाको विषयमा तिनवटा दृष्टि, एउटा चाहिँ तुच्छ दृष्टि। तुच्छ दृष्टिको व्याख्या हिजो भइसकेको छ। ब्रह्मज्ञानीको दृष्टिमा यो माया बिल्कुलै नभएको चिज हो, बाजीकै छोरो जस्तो हो यो माया। किन ज्ञानद्वारा उसले अज्ञानलाई नष्ट गर्यो, अब छैन, खोजेर पाइँदैन, छामछुम गरेर पाइँदैन, गन्ध पनि फेला पार्दैन ब्रह्मज्ञानीले मायाको। त्यस कारण तुच्छ हो, तुच्छ भनेको असतै हो। अब विचारकहरूको दृष्टिमा माया चाहिँ अनिर्वचनीय हो। अनिर्वचनीय कसरी हो यसको विवेचन फेरि भोलि गर्नु।
You are watching BM HD Television.